एक गिलास जाँडमा, एक चौटो मासुमा, 2 लिटर पेट्रोलमा, एक किस्ताको मोटरसाइकलमा चाहिँ भोट हाल्ने। अनि रविले शासन नगरे कसले, कविले गर्छ? शासन त्यस्तैले गर्छ।
नमस्कार, म राजेश खिम्दुङ। अहिले एमालेका नेता बोलेको सुनिहाल्नुभयो होला, केन्द्रीय नेता। उहाँले भन्नुहुँदैछ, बुझ्नुभयो नि होइन, एक गिलास रक्सीमा, एक चोटो मासुमा, भातमा, एक किस्ता बाइकमा भोट लगाउँछस् नि है, लगाइसकेपछि तिमीहरूलाई यसरी नै ढाँटेर खानुपर्छ, लुटेर खानुपर्छ भन्ने आशय हो क्या। अब तपाईँहरूले बुझ्नुहोस् है, तपाईँहरूको भोट कस्तोले किन्दो भन्दा राम्रो मान्छेले, इमान्दार नैतिकवानले किन्दैन रहेछ तपाईँहरूको भोट। तपाईँहरूको भोट भनेको चोर, फटा, भ्रष्टाचारी, गुन्डा, डाकाहरूले किन्दो रहेछ कि। यी पार्टीका शीर्ष नेताहरू जति सबै डाका हुन् है, चोरहरू हुन्, हामीलाई लुटेर खानेहरू, सिधा सादा जनतालाई ढाँटेर लुटेर खानेहरू है। नेताहरूले त्यत्रो स्पष्ट बोल्दा पनि बुझ्दै बुझ्दैन भनेपछि जनताहरू अलिकति यो देशका शिक्षित वर्ग भनाउँदाहरू कति बेकुफ, कति गधे रहेछौ तिमीहरू भन त। केपी ओलीज्यूले एउटा केमा भनौँ भने जीवन दर्शन भन्ने कार्यक्रम रहेछ, त्यहाँ विद्यार्थीहरू थिए। केपी ओलीज्यूले सिधै भन्नुभएको छ कि म देश बनाउन सक्दिनँ, म बुढो मान्छे, अब तपाईँहरू आफै बनाउनुहोस् भन्दैछ भनेका थिए। अब र पनि ती बुझ्दैन, त्यहाँ बुद्धिजीवी विद्वानहरू पनि त्यहाँ वा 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 गर्दै थप्पड त मारे। अब यो बुढोलाई साथ दिनु हुँदैन रहेछ भन्ने कुरा बुझ्दै बुझ्दैन। ती विद्यार्थीहरूले त झन् के बुझ्थे है, उनीहरूको सबै माइन्ड वास भइसकेको छ त्यो किताबले गर्दाखेरि, सत्य र तथ्य बुझ्दैन। अब हामी चाहिँ केपी ओलीको पछाडि लाग्नु हुँदैन भन्ने कुरा उनीहरूले बुझ्दैन है। अहिले एमालेका नेता कस्तो भएर भन् त है, तिमीहरूको, उसले भन्नु खोजेको तिमीहरूको बेहोरै छैन है, तिमीहरू जस्तोलाई अब सबैभन्दा धेरै मासु भात खुवाउने को भन्दाखेरि एमाले नै पर्छ, त्यसपछि काङ्ग्रेस, त्यसपछि माओवादी। रविले त खुवाएन नै होला है, काहीँ काहीँ अलिअलि खुवाए होला, तर सबैभन्दा धेरै मासु भात खुवाउने भनेको एमाले नै हो है। उसले चाहिँ अब आफ्नो पार्टीको त नाम लिनु भएन, एमाले, काङ्ग्रेस, माओवादीको त नाम लिनु भएन, उसले त के हो इन्डाइरेक्ट रूपमा रवि भनिदियो क्या। तर यो पार्टीका नेता कार्यकर्ताले बुझ्दैन यो कुरो है। उनीहरूले चाहिँ के बुझ्छन् भन्दाखेरि जसले मासु भात खुवाएर हामी खुवाउँछ उसले बोलेको चाहिँ सही लाग्छ क्या उसलाई, अरू सही नै लाग्दैन है। त्यो कारणले अब यो देश बिगार्ने कि बनाउने, हाम्रो भविष्य त बिग्रिसक्यो त। हामी आज भरे के खाउँ भोलि के खाउँ भइसक्यो हाम्रो दाजुभाइहरू, हाम्रो समाज, हाम्रो समुदायहरू। तपाईँहरू चाहिँ आफ्नो पेटको लागि मात्रै सोच्ने, राजनीतिले नै हाम्रो भविष्य निर्माण गरेको क्या, गर्छ क्या, यो कुरो चाहिँ थाहा छैन है। अब यता केपी ओलीज्यूले बोलेको सुन्नुहोस् है।
अमेरिकाका ब्याङ्कको आधा सम्पत्ति मेरै होला भनिदेऊ न, भनिदिनका लागि। कम्बोडियामा 32 हजार करोड, 21 हजार करोड डलर, स्विस ब्याङ्कमा यति हजार, तपाईँहरू त हेर्न जान सक्नुहुन्न, भनिदिए भयो।
केपी ओलीज्यूले बोलेको सुनिहाल्नुभयो होला, 32 हजार करोड, 21 हजार करोड अरे है, अमेरिकाको ब्याङ्क जति सबै मेरो भन्देऊ, के फरक पर्छ भन्नुहुँदैछ। यसको मतलब उहाँलाई चाहिँ डरै छैन क्या केपी ओलीज्यूलाई। किन भन्दाखेरि त यी नेपाली जनता भनेको त बेकुफ गधे हुन्, अलिकति शिक्षित वर्ग बुद्धिजीवी विद्वान वर्गहरू भनेको त हाम्रो दास हो, नोकर हो, हाम्रो पुच्छर हो, यिनीहरूले के बुझ्छ र? त्यही भएर उसलाई ढुक्कै छ के भन्थ्यो, तिमीहरू गएर त चिया चेक गर्न सक्दैनौ है। अब के हो भन्दाखेरि त्यहाँ लगानी त हो, तर त्यहाँ मेरो लगानी छैन भनेर केपी ओलीले आजसम्म भनेको, झुट बोल्दैछ यिनीहरूले, आरोप लगाएको मात्रै भन्दैछ क्या है। के छ मैले अब ऊ खुल्लम खुल्ला क्या, प्रधानमन्त्री केपी ओलीज्यूले कुनै पनि डर छैन, अरबौँ खरबौँ पैसा उ गर्यो, अब उसले किन डर छैन भन्दाखेरि त त्यही हो, आफ्नो नेता कार्यकर्ता दास र नोकर हुन्। एमालेका नेता कार्यकर्ताहरूलाई केपी ओलीले सेतोलाई कालो भन्यो भने कालै भन्छ, कालै देख्न थाल्छ, कालै भन्छ क्या। त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि अन्धोभक्त के। अन्धभक्त भनेको के हो भन्दाखेरि जति नै आफ्नो पार्टीका शीर्ष नेताहरूले जति नै ठुलो गल्ती गरोस्, कहिले गल्ती मान्दैन के उसले। मान्छे मार्दा पनि सही नै भन्छ, आफूलाई लुटेर खाँदा पनि सही नै भन्छ है। आफ्नै बुढीलाई, आफ्नै आमालाई, आफ्नै छोरीलाई आएर पार्टीका शीर्ष नेताहरूले बलात्कार गरे पनि राम्रै देख्छ, सही नै देख्छ। त्यसैलाई भन्छ क्या अन्धभक्त है। अहिले छोराछोरी एकपट्टि राखौँ अनि यी भ्रष्ट पार्टीहरू एकपट्टि राखौँ त कसलाई रोज्छस् भन्दाखेरि पार्टी रोज्छ क्या। भ्रष्ट पार्टी, देश बनाउने राम्रो पार्टी रोजेको भए त भ्रष्ट पार्टी, राम्रो पार्टीलाई त उनीहरूले, राम्रो व्यक्तिले चलाएको पार्टीलाई त उनीहरूले घृणा गर्छ क्या है, घृणा गर्छ। त्यो के हो? पाप हो के। जब तपाईमा ती भ्रष्ट पार्टीहरूप्रति त्यति धेरै दया माया त्यति धेरै हृदयमा राख्नु भनेको त्यो पाप हो। म पापी रहेछु, मेरो छोराछोरी सन्ततिको भविष्य मैले बिगारेको रहेछु भनेर तपाईँले बुझ्नुपर्छ है। र यो देश बिगार्ने भनेको मुख्य रूपमा ठुलो हात कसको छ भनेर म भन्छु, विभिन्न जालोहरू छन् है, विभिन्न नीति रणनीतिहरू छन् र सबैभन्दा धेरै यी भ्रष्ट फटाहरूलाई सत्तामा राख्ने पुर्याउने भनेको जातीय सङ्घ संस्थाहरू। 90% भन्दा धेरै जातीय सङ्घ संस्थाले चाहिँ यी भ्रष्टाचारी, देश बेचुवा, सिमाना बेचुवालाई नै सधैँभरि सिंहदरबारमा पुर्याउनुपर्छ भन्ने रणनीति तय गर्छन् जातीय संस्थाहरूले। अनि सिधा सादा समुदायहरूलाई विभिन्न बहाना बनाएर के हो भन्दाखेरि रुख सूर्य कि त हँसिया हतौडामा भोट लाउन लगाउँछन्। उसलाई आफ्नो पेटको चिन्ता मात्रै हुन्छ, एक छाक काहीँ होटेलमा लगेर खुवाइदिन्छ अनि त्यसपछि जिउ ज्यान दिएर आफ्नो सिधा सादा समुदायलाई भेला गरेर भोट हाल्नु लगाउँछ। जातीय संस्था लगायत विभिन्न संस्थाहरूको काम त्यही हो। मेरोमा यति हजार भोट छ, यति सय भोट छ, मलाई यति दे, मलाई यस्तो दे भनेर उनीहरूको बार्गेनिङ हुन्छ है। जातीय संस्था चाहिँ खासमा के को लागि भन्दाखेरि आफ्नो जाति समुदायलाई उद्धार गर्नको निम्ति, आफ्नो भाषा रीतिरिवाज संस्कार संरक्षणको निम्ति भनेर भन्छ। तर आफ्नो जाति समुदायमा जो राम्रो नेता भएर निस्किन्छ त्यसलाई चाहिँ सक्ने, भ्रम छर्ने उनीहरूको काम हो टाठाबाठाको है। अनि जो भ्रष्ट पार्टीको सदस्य लिएर बस्छ भने त्यस्तोलाई चाहिँ हाई हाई थोइ थोइ गर्दै हिँड्छ के। उनीहरूको कामै त्यही हो, किनभने उनीहरूले त माथि पार्टीका शीर्ष नेताहरू यी अपराधी फटाहरूको त इसारा पालन गर्नुपर्छ। यो नीति बताउँदैछु है म। अर्को के भन्दाखेरि जानी जानी गरिब बनाएका हुन् कि। तपाईँ गरिब भएको कारणै ती पार्टीको सदस्य लिएर बस्नु भएको छ, जिउ ज्यान दिएर लाग्नु भएको छ। यो मनोविज्ञान बुझेको कारणले गर्दा उनीहरूले कहिले पनि तपाईँ हामीलाई धनी बन्न दिँदैन। भ्रष्टाचार गरेर भ्रष्टाचार गर्ने है, अनि उद्योग धन्दा नखोल्ने, कल कारखाना नखोल्ने, अलिअलि भएको पनि जनताहरूलाई ढाँटेर लुटेर खाने, सहकारीको आन्दोलन है। धरानमा निरन्तर हाम्रो धरना भइरहेछ सहकारी सम्बन्धी है, तर अझसम्म राज्यले सुनेको छैन। त्यो कारणले अब जनताहरू सचेत बन्नुपर्छ, जातीय संस्थाहरूका नेतृत्वहरू सुध्रिनुपर्छ। यिनीहरूको काम भनेको के हो भने सहयोग उठाउने, सहयोग माग्ने है। अनि त्यही केपी शेरे प्रचण्डलाई सधैँभरि सत्तामा राख्नका निम्ति काम गर्ने, उनीहरू बोल्दै इन्डाइरेक्ट रूपमा त्यो काम गरिराखेको हुन्छ है। राजनीति गर्नु हुँदैन भन्छ आफ्नो सिधा सादा समुदाय। त्यसको चाहिँ मुख्य कारण चाहिँ के हो रहेछ भन्दाखेरि राजनीति बुझ्नु हुँदैन, गर्नु हुँदैन भनेको मुख्य कारण चाहिँ के रहेछ भन्दाखेरि यिनीहरू टाठा बाठा हुन्छन्, यिनीहरू लाटा लाटी। राजनीति बुझ्नु थाल्यो भने त यिनीहरू के हो भन्दाखेरि त भोलि यी भ्रष्ट पार्टीहरू त सखाप हुन्छ भयो, त्यो डर के। त्यही कारणले तपाईँ पेटको लागि होइन, सारा नेपाली समुदायको निम्ति, यो देश बनाउनको निम्ति, हाम्रो भविष्य निर्माणको निम्ति तपाईँ हामी लाग्नुपर्छ। र तपाईँहरूलाई कस्तो लाग्यो लाइक, सेयर र कमेन्ट गर्नुहोला है। तर हामी यस्तो डर छेर छौँ, एउटा लाइकसम्म पनि हामी गर्न डराउँछौँ क्या, जो तपाईँहरूको हितमा तपाईँहरूको पक्षमा बोलिरहँदा पनि है, गरिब दुखीको पक्षमा बोलिरहँदा पनि एक लाइकसम्म गर्न डराउनेमा परिवर्तन कसरी आउला भन्नुहोस् त। धन्यवाद। त्यही कारणले यी भ्रष्ट पार्टीहरूलाई भोट दिनु, साथ दिनु महापाप है। धन्यवाद।